नेपालमा एकैदिन 14 कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नेपालमा एकैदिन 14 कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। उदयपुरमा 12 जना र चितवनमा 2 जना नेपालीमा कोरोना संक्रमण पुष्टि भएको हो। शुक्रबार थपिएका मध्ये 12 जना उदयपुरमा छन्। उनीहरूमध्ये केही भारतीय हुन्। उदयपुरमा 12 संक्रमित सबै पुरुष हुन्। उनीहरू 34, 29, 26, 28, 28, 28, 28, 22, 25, 20, 40 र 29 वर्षका छन्। संक्रमितहरू उदयपुर नगरपालिका 3 स्थित भुल्केमा रहेको मस्जिदमा भेटिएका थिए। मस्जिदमा नयाँ मानिसहरू देखेपछि स्थानीयले खबर गरेका थिए। स्थानीय प्रशासन र जनप्रतिनिधि गएर बुझ्दा दिल्लीबाट आएका 12 जना भारतीय नागरिक र मोरङबाट 4 जना नेपाली भेटिएपछि परीक्षण गरिएको थियो। सुरुको ऱ्यापिड टेस्टमा सबैको रिपोर्ट नेगेटिभ आयो भने कोशी अस्पतालमा बिहिबार साँझ गरिएको परीक्षणमा 8 जनामा प्रिजमेटिभ पोजिटिभ देखियो र टेकु स्थित जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 12 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै शुक्रबार थपिएका 2 जना नयाँ संक्रमित चितवनका हुन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 30 पुगेको छ। उनीहरूमध्ये पहिलो संक्रमित निको भइसकेका छन्। यो सँगै नेपालमा भारतबाट लुकेर आउनेहरूले नै कोरोना संक्रमण फैलाउने अवस्था आएको छ। अब बोर्डरमा सेना परिचालनको विकल्प छैन। जहाँ भेट्यो त्यहीँ अन the spot कारबाही गर्ने अधिकारसहित सुरक्षा तैनात गर्नै पर्ने अवस्था आएको छ। आवत जावतमा पनि शून्य सहनशीलताको नीति लागू गर्नुपर्ने अवस्था आएको छ। लन्डनमा कोरोना संक्रमणलाई परास्त गरेर सुशीला गैरे घर फर्केकी छन्। डार्टफोर्ड स्थित डारेन्ट भ्याली अस्पतालमा कार्यरत सुशीला पेसाले स्वास्थ्यकर्मी हुन्। दुई सन्तान र श्रीमान कृष्ण गैरेसँग साउथ इस्ट लन्डनको चार्टनमा बसोबास गर्ने सुशीलाको नेपाल घर बुटोलको मण्डीग्राम हो। घरमै पूर्ण स्वास्थ्य लाभ गरिरहेकी सुशीला लकडाउनको पालना गर्दै घरमा बस्न सुझाव दिन्छिन्। तातो पानी सेवन गरिराख्नुहोस्, जिरा पानी, बेसार बिरेनुन अथवा हनी लेमन दिनमा 2 पटकभन्दा बढी सेवन गरिराख्नुपर्ने उनको सुझाव छ। मुखलाई सुक्खा हुन नदिनुहोस्, चिसो पानी नखानुहोस्, ज्वरो आउँदैमा नआत्तिनुहोस्, उच्च मनोबल बनाउनुपर्छ। कोरोना केही होइन, मैले खानु पिउनुपर्छ, म बलियो हुनुपर्छ, मलाई केही हुँदैन भन्ने आत्मविश्वास राख्नुपर्छ। हात धोइराख्ने, सेनिटाइजर लगाइराख्ने गर्नुहोस्। सङ्क्रमणका बेला कस्तो लक्षण देखिँदो रहेछ भन्ने जिज्ञासामा सुशीलाले भनिन्, एकदमै ज्वरो आएको थियो, टाउको दुखेको थियो, आँखा निस्केला जस्तो गरी दुखेको थियो। आफैले काम गरिरहेको अस्पतालमा 6 दिन उपचारपछि उनी घर फर्केकी हुन्। डाक्टरले 14 दिन घरमै आइसोलेसनमा बस्न निर्देशन गरेका छन्। त्यसैले उनी घरमै आइसोलेसनमा बसेकी छन्। कसरी सङ्क्रमण हुँदो रहेछ भन्ने जिज्ञासामा सुशीला भन्छन्, फ्रन्टलाइनमा काम गर्नेले पिपिई लगाएन भने सर्छ। मेरो विचारमा हावाबाट पनि फैलिन्छ जस्तो लाग्छ। यति छिटो नत्र कसरी फैलिन्छ? स्वास्थ्यकर्मीले सावधानी अपनाउँदा पनि कसरी सरेको छ भन्ने कुरा अझै स्पष्ट भएको छैन। फ्रन्टलाइनमै काम गर्दा सङ्क्रमित हुनुभएको हो भन्न मिल्छ? सुशीला भन्छन्, मिल्दैन। ढाडको समस्याले गर्दा केही दिनदेखि म काममा गएकी थिइनँ। डाक्टरले नै मलाई बिदा दिएको थियो। म क्विन एलिजाबेथ अस्पतालको फिजियोमा गइरहन्थेँ। सम्भवतः त्यहीँबाट म सङ्क्रमित भएँ कि भन्ने लाग्छ, तर यकिनका साथ भन्न सक्ने अवस्थामा म छैन। कस्तो लक्षण देखियो भने कोरोना भाइरस हो कि भनेर सचेत हुने त? तपाईँलाई हाच्छिउँ आउने, नाक बग्ने, टालिने केही पनि समस्या छैन, तर सुक्खा खोकी लागिरहेको छ भने तपाईँ सचेत हुनुपर्यो। सुक्खा खोकीसँगै तपाईँको सास छिटो भएको छ, ज्वरो आएको छ र सास फेर्न कठिन छ भने तपाईँ तुरुन्तै डाक्टर कहाँ जचाउन जानुहोस्, किनकि यी कोरोना भाइरसका लक्षण हुन्। कोरोना भाइरसमा कहिलेकाहीँ जिउ दुख्ने र थकान लाग्ने पनि हुन्छ। यस्तोमा तपाईँ सचेत हुनुपर्छ। तपाईँलाई यो भिडियो रिपोर्ट कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत दिन नभुल्नुहोला। साथै भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। हाम्रो युट्युब च्यानल बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गर्न नभुल्नुहोला।